कान्छा।
हजुर।
अब सम्पत्ति भएर पनि साह्रै गाह्रो हुँदो रहेछ।
एकदमै हजुर।
अब डाँडो हेरे पनि हाम्रै।
हजुर।
अब यो मैदान हेरे नि हाम्रै।
हो नि हजुर।
यत्रो सम्पत्ति भएर छोरो घरमा छैन।
बाबु ती अफिस हेर्दै गर, लास्टै गर्मी भयो, म एकछिन झर्ना गएर आउँछु, 3-4 घन्टा लाग्छ होला, तिमी सक्छौ नि होइन?
हुन्छ सानो काजी, तपाईँ ढुक्क भएर जानुस्।
आला दुई चारवटा बाँदर नमारिकन त आज यहाँ मरे नि घर जान्न। भोटेलाई रिस उठाउने, त्यो पनि बाँदरले। साला।
भोटे कहाँ गएर आएको? के हो भोटे थाल ठटाउँदै आएस् त?
हेर्न दीपक, यहाँ बाँदरले मकैबारी ध्वस्तै बनाइसक्यो।
ए ल, बाँदर चाहिँ लहर्न पर्छ है। हो होइन, यिनीहरूको बुढाबुढी के गरिरह हुन्? ओए ठुले, के को हा हा भन्दै चम्चा र थाल बजाएर आएको?
ए दीपक, हेर त अलिअलि भएको मकै पाक्ने बेला, खाने बेला, भित्राउने बेलामा सुगाले खाएर हैरान बनायो। हेर साह्रै खत्तम भयो, दुःख लाग्छ, के गर्नु।
हो, अब तिमीहरूको पो खेतबारी छ, कसैले सुगा धपाउँछ, कसैले बाँदर धपाउँछ।
हो नि।
अब हाम्रो खेतबारी केही पनि छैन, अब हामी त खोलातिर जान लागेको। अब यो बाँदरको कुरा छ नि तेरो, अहिले यो हाम्रो संसद भवनमा महावीर पुनले के भनेर आयो, वैज्ञानिक हो नि, तर कुनै वैज्ञानिकले पनि अहिलेसम्म बाँदर कसरी भगाउने भनेर चाहिँ त्यो पत्ता लगाउन सकेको छैन अरे के।
हो।
चन्द्रमामा पुग्यो मान्छे, दुनियाँ ग्रहमा पुग्यो, तर यो बाँदर हटाउने आइडिया चाहिँ कुनै वैज्ञानिकलाई पनि छैन अरे के। त्यही भएर थालै ठटाएको बेस।
हो।
ल हाम्रो खेतबारी छैन, हामी त माछा मार्न जान लाग्यो है, जाऊँ।
हो, आयो बाँदर।
कति धेरै सुगा आएको के?
अब कति धपाउनु त, धपाएको धपाइछु बुढी बिहानदेखिबाट, अनि यहीँ मात्रै दिनैभरि बस्ने हो।
अब के गर्नु त नि, यत्रो खेती लगाए, यत्रो दुःख गरेर सुगाले सबै भ्याउँछ, बस्नु परेन।
जाऊँ न त यसो घरतिर।
घर के गरेर जाने?
मलाई एउटा यसो तिमी खेल्ने भुल्ने बाटो गर्ने एउटा यसो छोडिदिन्नौ हौ?
ए बुढो पनि काम छैन, जे पायो त्यही बोलिरहने हो।
कति भयो बिहा अरे भन त, कति वर्ष सधैँ यही भन्ने।
ल ल हिँड्नु जाऊँ ल, घर हिँड्नु।
यो डाँडा, यो खेती, यो कुखुरा पालन, यो गरेर म यहाँ बसेर यत्रो पढेको के नै काम लाएर? म मेरो बुवा हजुरलाई बोलेर सहरतिर जानु पर्ला।
Hello sir.
हजुर।
हजुर जस्तो मान्छे नेपालमा, हजुर त कतार जानुपर्छ।
काजीको छोरो कतारमा?
अनि के कतार नराम्रो छ र?
बरु तिमीलाई नि काम चाहिन्छ भने म दिन्छु, ल भत।
आऊ। ल लालगेडी, यहीँ माछा मार्नुपर्छ।
कसरी मार्ने?
तिम्रो सल ल्याउ न, दुईजनाले यसरी बार लाउने अनि आइहाल्छ नि माछा। ल यहीँ ल झ्याप्पो यसरी राख त।
अहिले बाजी। खोइ त एउटा माछा नि छैन नि यो खोलामा।
ए तेरिका, नआत्तिया न, परिश्रम नगरी कहाँ फल मिल्छ र, आइहाल्छ नि। होइन साँच्ची छैन कि क्या हो?
आज तरकारी के खाने त?
खोइ अब छैन यहाँ माछा लालगेडी,
ए,
तरकारीको लागि के गर्ने त अब?
अब न्युरोटी पनि जाम।
न्युरोटी पनि जाने?
अँ।
जाम।
सल मात्रै भिज्यो।
ल्याउ त, म निचारिदिन्छु। जाम हिँड। आऊ ल, लड्ला नि फेरि। अब निउरै खान पर्ने त होला नि। ल लालगेडी यो राख त। अब के गर्ने लालगेडी, अब माछा पाइएन।
अब यही न्युरो खाएर चाहिँ गर्नु पर्यो।
कति रहेछ है? माछा नपरे नि न्युरो त पाइयो।
हो त नि, हामीलाई पेट भर्नै त हो।
त्यही त।
एकछिन यहीँ बिसाम यार।
साह्रै थकाला। गयो मेरो घाँटी।
यो भोटे त लास्टै बलियो यार, हामीले भन्दा डबलै पुग्छ के अरे।
तिमीहरू जस्तो पिलन्धर ज्यान हो र यो त पुरै अर्ग्यानिक ढेँडो र सिस्नो खाएको शरीर पो हो त मेरो।
तँलाई त साह्रै गाह्रो छ दिपक है।
मलाई के को गाह्रो हो नि, हामी घरमा बुढा र बुढी मात्रै हो, आनन्द छ, दाउरा बेचिएछ, खाइएछ, लालगेडी नि खुसी छ, म पनि खुसी छु, आनन्द छ।
दिपक हेर त उता।
ओहो को रहेछ त?
कति राम्री हो।
ओहो केटा हो, के गरेर बसेको यहाँ?
देखेन दाउरा लिएर आएको। को हौ तिमी?
हेत्तेरिका, चिन्नु भएन मलाई?
को हो र, चिनेन त।
म यही गाउँको लभली के।
ए त्यो लभली अस्ति भर्खर नाकभरि सिगान अनि नाङ्गै हिँड्थे, अहिले त यार हिरोनी बनेर आइछ।
ए लभली हो?
खै सर्नु।
अहिले त झुत्री त कति राम्री भयो कि हो।
के गर्नु, तपाईँहरूलाई जाम विदेश भन्दा मान्नु भएन। हेर्नु त, म त विदेश गएर अहिले यस्तो भएँ।
म त मरे नै जान्न, म त लालगेडी र म यहीँ खुसी छौँ, म त कुनै हालतमा पनि जान्न विदेश त।
हेत्तेरिका, कस्तो कुरा गर्नुभयो के? यहाँ यस्तो घाममा यस्तो दाउरा बोकेर भन्दा म विदेशमा गएर आनन्दले एसीमा बसेर काम गरेर टन्न पैसा कमाएर लिएर आएर परिवारलाई खुसी साथ पाल्न पो राम्रो हुन्छ त। विदेश जानको लागि बरु म प्रोसेस गरिदिउँला, म कुरा मिलाइदिउँला। जाम विदेश जाने प्लान बनाउनु, यहाँ यस्तो दुःख गर्नुभन्दा।
हुन्छ, म एकचोटि लालगेडीलाई सोध्छु नि त।
ल तपाईँहरू पनि जाने भए सल्लाह गरेर आउनु, मेन पावरको सबै काम म मिलाइदिउँला। ल त नि अहिले म हिँडेँ है त।
ल ल
ल ल
ल।
दिमागै भुटेर गयो।
कति राम्री भयो कि अहिले है।
देखिस् त दिपक, मैले बाहिर जाम भने मान्न, यति राम्ररी भएर आउनु पाइन्छ। जाम हामी नि।
खै म त अब लालगेडीले जे भन्छ त्यही गर्ने हो म त।
ल जाम, धेरै बेर भयो अब। भोक पनि लाग्यो है। पाखिहाल। ल।
यताबाट हो क्या सर? यताबाट हो। अब चाहिँ दुःख गरिँदैन। त्यो लभली हेर्दा हेर्दै हामीभन्दा धनी भइसके। यसरी नेपालमा बसेर अब चाहिँ काम छैन। उफ। ए बाबा, अब सकिन्न देशमा दुःख गर्न। यो भएको जति सबै बाख्रा, यो पाडा, यो सुँगुरहरू सब बेचिदिने हो अनि चल्दिने हो विदेश। त्यतिले नै पैसा पुगेन भने काजी साहबसँग गएर यसो ऋण मागेर भयो भने जाने हो म त।
हिँड्यो हिँड्यो। लाखा
ल खा ओ ल। के गरिरह यिनीहरू? ए कुँडो खाँदै रहेछ। ल ल एकछिनलाई पुग्छ यिनीहरूलाई।
आइया लालगेडी, ए लालगेडी आऊ त।
लिनुस्, हजुरलाई प्यास लाग्यो होला, पानी खानुस् अनि त्यसपछि खाना खाउँला।
हेलो।
हिँड्नुहोस् त खाना खान।
को म त अब विदेश नगई भएन। त्यो भोटे जान्छ जाओस् नजाओस् भएन। अब दिपक झन् के जान्छ, त्यो यहीँ दाउरा बेच्छ, यहीँ बस्या छ। अरू जाओस् नजाओस् म चाहिँ जान्छु। अब यो तालले यहाँ बसेर मेरो भविष्य होला नहोला, म चाहिँ लाग्छु अब।
छैन, के सोचेर बस्नु भएको? जानुहोस् खाना खान।
बस नि त बस्क।
पानी लिनुहोस्, हात धोएर आउनु।
आमा।
कहाँबाट आएको नि यस्ता घाममा? यस्तो घाममा हिँड्ने त बसिन, यस्तो घाममा हिँड्न हुँदैन नि।
हेत्तेरिका आमा, यो घाम त केही पनि होइन क्या। बाहिर कस्तो गर्मीमा त बसेर आइयो, यहाँ त बरु हावा चल्छ, शीतलो हुन्छ, वहाँ त तातो हावा चल्छ।
हो र?
हो नि। बरु पैसा कमाउनु चाहिँ विदेशमा साह्रै गाह्रो आमा, बरु नेपालमै सजिलो। तिनवटा केटाहरूलाई भनेछु, तिनीहरू विदेश जाने भयो भने त कमिसनै 3 लाख रुपियाँ आउँछ।
ए हो र?
हजुर।
ल जाऊँ न त भित्र।
हस्।
ल हिँड बाबु भित्र।
सल्लाह त गर्नै पर्यो। ए ठुली।
हजुर।
यता आऊ त। धन्ना भ्याएनौ?
भ्याए।
यता आऊ न, अब बस त।
हजुर भन्नुहोस्।
अब म विदेश जान्छु, हेर यहाँ बसेर केही उपलब्धि हुँदैन। यो सधैँ आँस दाउरा यो डाँडो पाखा गरेर के गर्नु?
हुन्छ हुन्छ, विदेशै जानु, यहाँ बसेर पनि काम छैन, पैसा त कमाउनु पर्यो नि।
अनि जानु त जाने, पैसा त चाहियो नि त ठुली।
काजी साहब हुनुहुन्छ नि गाउँमा, उहाँले दिइहाल्नुहुन्छ नि, जानुहोस् न कुरा गर्नुहोस्।
ल त्यही गर्नु पर्यो, ल हिँड जाऊँ काजीका।
हुन्छ हस्।
ल।
अनि कान्छा राजा, अनि हिसाब ठिक छ?
हिसाब एकदम ठिक छ काजी साहब हजुर।
अनि हाम्रो फारम छ नि, फारममा कस्तो छ अनि खेतीपाती कस्तो छ?
अहिले त काजी साहब हजुर खेती साहबको त अब कुरै नगरौँ, एकदमै राम्रो छ। अनि जुन फारममा छ नि अहिले एकदमै राम्रो छ हाम्रो व्यापार व्यवसाय, चल्लाहरू पनि राम्रा उत्पादन भइरहेछन्।
हजुर। ए ल ल ल कान्छा राजा, हजुर भएपछि म ढुक्क छु। अनि हाम्रो यो गाउँलेहरूसँग कति लिन छ, के लिन छ ब्याजहरू,
हिसाब किताब हजुर।
हजुर लिसियस पानी।
अनि कति नि हजुर? यो पानी बढी छ, अलिकता फाल्नुहोस् त। अझ तिमीलाई सिकाउनै पर्छ है।
ल बुवा हजुर म लागेँ।
के भनेको तिमीले? तिमीलाई यत्रो पढाए लेखाएँ, गाउँघरमा यसो सेवा गर्ला भनेको हजुरले, हजुर अहिले फेरि लागिहाल्ने?
गर्छु भनेको त हो नि बाबा हजुर, तर भने जस्तो कामै नभएपछि त बस्नुको अर्थ के नै छ र, बरु जानै राम्रो हो नि, होइन र?
के भनेको बाबु तिमीले? यत्रो सम्पत्ति छ, हामीलाई त सुती सुती खान पुग्छ। तिमी यो गाउँ छोडेर कहीँ जाने होइन, यहीँ रमाउनु पर्छ।
ए बुवा हजुर, यो सम्पत्ति त केही नै होइन नि, आफ्नो स्वाभिमानै नरहेपछि यो सम्पत्तिको के काम?
बाबु हजुर, यो के भनेको मैले त बुझिनँ नि।
ए म हजुर हेर्नु न, गाउँै बितिसक्यो, कोही खाडी गइसके, कोही बजार गइसके। म पनि बजार जान्छु, भएन भने म पनि विदेश जान्छु।
काजी हजुर, सानो काजीले सही कुरा गर्नुभयो, उहाँलाई जानै दिउँ होला हजुर।
आफ्नो मुटुभन्दा प्यारो छोरालाई कसरी जान दिने? यत्रा सम्पत्ति खाने मान्छे को छ? त्यही एउटा छोरो होइन?
यता आउनुहोस् त, गल्ती भए माफ पाउँ हजुर। आजकलका केटाकेटीले भनेको भएन भने आत्महत्या पनि गर्न सक्छन् कि, त्यसैले जान दिनुहोस् क्या। कुरो बुझ्नुभयो नि?
कुरो तेरो ठिकै हो कान्छा। ल बाबु, राम्रोसित जानु, बुद्धि पुऱ्याउनु, बुझ्यौ नि?
ल बुवा हजुर, बुवा हजुर मलाई आशीर्वाद दिन्छ।
ल राम्रोसित जानु, बुद्धि पुऱ्याएर काम गर्नुहोस्।
ल कान्छा, बुवा हजुर र बुवा हजुरको राम्रोसँग ख्याल गर्नु। ल बेला बेलामा फोन पनि गर्दै गर्छु।
ल हस् सानो काजी हजुर, राम्रोसँग जानु होला है। के गर्नु हजुर, अब ठुला बका छोराछोरी सधैँ घरमा राखेर पनि नहुने, यस्तै हो, चिन्ता नगर्नुहोस्। बरु सानो काजीले हेलमेट पो नलाइकन जानुभयो त, बाटोमा केही पो हुने हो कि?
के गर्ने, यही बुद्धि पुऱ्याउँदैन भनेर त मैले यो भनेको त।
हेत्तेरिका, त्यही त हजुर, चिन्ता नलिनुहोस् कजिनी हजुर, आजकलका केटाकेटी भनेको यस्तै हुन्।
हजुर नजानु कि विदेश?
ह्या जानु परेन।
अनि हजुर नै विदेश गएपछि म एक्लै हुन्न, न छोराछोरी छन् न कोही छन् साथमा।
अब हेर न, जहिले पनि अब यही दाउरा बेचेर मात्रै कहाँ यसरी हामी अर्काको भाडामा बसेर हुन्छ त नि। घर बनाउनु परेन हामीले। ऊ त्यो माइला छैन, डाँडा घरे माइला, ऊ विदेशमा गएर घरै बनाए, मै मात्रै पछाडि परिरहेको छु। त्यो लभली छैन, त्यो लभली त गएर चाहिँ कति कमाएर आइछ, हिरोनी जस्तो भएर आइछ। अब हामी जस्ता तस्तै कस्तो झुत्री थिए पहिला। म त नगई छोड्दिनँ हेर, अब जसरी पनि तिम्रो लागि घर चाहिँ बनाउनै पर्यो। यस्तो यो घरमा बसेर हामी काम छैन हेर।
ल त नि नगई नछोड्ने भए जानुस्,
अब विदेश जानलाई नि पैसै लाग्यो। अब यो हाम्रो सम्पत्ति भनेको यही दाउरा हो, यो दाउरा बेचेर नि अब पुग्दैन। अनि पैसाको लागि के गर्ने त नि?
क्या हुन्छ त नि, खोज्नु पर्यो नि।
एकचोटि काजी कहाँ गएर सल्लाह गर्नु पर्ला जस्तो छ है।
हस् हस्, देलान् कि नदेलान् हामी जस्तो गरिबलाई।
म जान्छु है त।
काजी हजुर एकैछिन है, पछाडि गएर आउँछु म।
ल ल म पनि भित्र जान्छु। ल
हस् हस् हजुर। ओए किन आएको के तिमीहरू काजीको घरमा?
उहाँलाई बाहिर पठाउनलाई भनेर ऋण माग्न आएको हामी त।
ल तिमीहरू चिन्तै नगर है, म छु नि त तिमीहरूको लागि। बरु ऋण पो कति चाहिने हो तिमीहरूलाई?
बाहिर पठाउनलाई 5 लाख जति चाहिन्छ।
5 लाख?
हजुर।
ल तिमीहरू यही बाटो फर्केर जाओ, काजी साहबलाई म कुरा गरेर पैसा म दिलाइदिन्छु, चिन्तै नगरिकन जाओ, फर्केर जाओ है।
हामी जान परेन उसो भए।
पर्दैन पर्दैन, म भएपछि तिमीलाई केहीको चिन्ता छ त? छैन नि त, हो कि होइन? ल ल फर्क, ल ल ल गइहाल।
पैसा पाइहाल्यो होइन, यति भएपछि होइन।
आयो भने
ल म माइत जान्छु।
गइसक्यो।
कति दिन बस्नु त?
अब हजुरलाई जति बस्नु मन छ त्यति नै बस्नुहोस्।
हुन्छ।
ल कान्छा,
हजुर
अनि अहिले कता गएथिस् त? दौडेथिस्?
त्यहाँ यसो त्यो बारीतिर स्याल रहेछ कि के रहेछ, त्यसैलाई धपाएर आएको नि हजुर।
ए ल ल ल, यी कजिनी पनि माइत लागिन्।
अँ हजुर,
अब यी तँ एकजना म एकजना, गाह्रो हुने भयो हामीलाई।
सबै काम मलाई मात्रै पर्ने भयो हजुर।
बरु यता सुन त, बरु गाउँमा कोही छ भने यसो मिला न, एक कजिनी गएको बेला।
काजी साहब हजुर, जबसम्म तपाईँको यो कान्छा छ नि, तपाईँले केही चिन्तै नगर्नु क्या, म छु नि तपाईँको लागि।
ल ल ल ल, तँ छस् र पो म ढुक्क छु।
हजुर फेरि एकैछिन है।
होइन, तँलाई के सुगर लाग्यो कि क्या हो?
त्यस्तै त्यस्तै बुझ्नु न मिलाएर है हजुर, एकैछिन।
ल ल ल ल ल, होइन यता खालि दौड्या दौडे गर्छ, कामकै मान्छे हो, काम मिलाउन गएको होला पक्कै।
कहाँ हिँडेको के त यसरी?
हेत्तेरिको विदेश जाने भनेर काजी साहबलाई ऋण माग्न आएको।
ए भगवान, तँलाई ऋण, तेरो यो थोप्रा लिएर गएर काजी साहबले ऋण दिनुहुन्छ त? आशै नगर, बरु तेरो लालगेडी हुनुहुन्छ नि उहाँलाई पठाइस् भने यसो बरु दिनु होला काजी साहबले।
मलाई दिनुहुन्न?
सयमा 100% तँलाई दिनुहुन्न।
उसो भए म लालगेडीलाई नै पठाउँछु है त।
हो, लालगेडीलाई नि पठाइ, केही आश होला। त्यसको लागि फेरि म कुरो मिलाइदिन्छु नि, त ढुक्क भई।
ए, तपाईँले मिलाइदिनुहुन्छ?
एकदम। म के को लागि त नि, तिमीहरूकै सेवा गर्नुको लागि होइन म।
ल त है, म लालगेडीलाई पठाउँछु है त।
ल हुन्छ, गएर बरु छिट्टै पठाइने, ढिलो नगरिकन है।
ल
ल ल, राम्रोसँग गएर पठाइदिए। ल ल ल ल।
ल ल
होइन कति बेर लाग्यो यसले? ए आइपुग्यो।
आइहालेँ नि हजुर,
ए अनि किन के भयो?
माछी जालमा पर्न पर्न लगाइसकेको छ।
ए हो,
हो नि, त्यो दिपके छ नि त्यो भाडामा बस्ने, त्यो विदेश जाने अरे, पैसा माग्ने भनेर आएको रहेछ। मैले त्यसलाई बाटैबाट फर्काइदिएर तेरी बुढी पठाइ भनेर भनेको छु। त्यसकी बुढी त्यो लालगेडी छ नि, झलल ल बोलेकी छे। अब त्यसलाई कसरी माया जालमा पार्ने त्यो हजुरकै काम हजुर।
अब के गर्ने, मुटुमै गढेकी छे त, अब प्याच्च भन्नु भएन।
अँ त्यही त नि हजुर,
अब तैँले चाहिँ ठिक गरिस् केटो।
तपाईँको लागि म यति गर्दिनँ त हजुर।
ल ल माने भने कुरो मिल्यो।
हो नि हजुर, मिल्छ, 100% मिल्छ। कसरी जालमा पार्ने हजुरकै काम हजुर।
काजी साहब नमस्ते।
ओहो नमस्ते नमस्ते भोटे।
मलाई ब्याजमा पैसा चाहियो हजुर।
के को लागि चाहियो तँलाई?
अब यहाँ नेपालमा बसेर कामै छैन, म पनि विदेश जानु पर्यो।
ब्याजमा पैसा त्यसै पाइन्छ?
त्यही त हजुर,
केही त राख्नु पर्यो नि।
पर्यो नि। हो,
के राख्छस्?
अब मसँग भएको त्यही एउटा गोठ हो हजुर, त्यही राखेर दिन्छु नि।
त्यस्ताले कहाँ हुन्छ हजुर, हुन्न।
हत्तेरिका, तर सुन न, जान देऊ न यसलाई पनि विदेशमा।
दिने
यसलाई एउटा राखेर के काम?
कुरो त हो हजुर, तर भोटेको छोरो हो, अलिकति सोच्नुहोस् है। फेरि उतै गएर जान खाएर लफुङ्गिएर भोलि पैसा नतिर्ला, तिर्यो भने त हाम्रो त डुबो नि त हजुर।
हेर, काजी र भोटे एउटै हो।
त्यो त हो।
भोटेले नि बोलेको गर्छ, काजीले पनि बोलेको गर्छ। थोडा बाउनु होला।
अब हजुरकै विचार हजुर, अब हजुरले यसो भन्नुहुन्छ भने म त सानो मान्छे के भन्नु र हजुरसित अब।
ल ल ल, उसलाई कति हुन्छ कागज गरेर पैसा दिनु। ल जाऊ।
ल ल हस्, ल ए भोटे ल हिँड्नु त।
ल
ल
काजी साहब, काजी साहब, काजी साहब,
को बोले हो? ए लालगेडी, ल म आएँ। ल यहीँ बस। ल आऊ।
हजुरले मलाई बोलाउनु भएको रहेछ, के कामले होला?
तिमीलाई नबोलाए कसलाई बोलाउने? अब तिमीहरू डेरामा बस्ने मान्छे, पैसो दियो भने भोलि तिम्रो बुढा विदेश नगइकन फर्क्यो भने दिने को? त्यसैले केही दिनको लागि केही त लिनु पर्यो नि त मैले।
हजुरले के भन्न खोज्नुभएको काजी साहब?
कुरो सिधै छ नि, मैले दिएँ भने त तिमीले पनि मलाई केही दिन पर्यो। अब म सभाएर कुरो गर्दिनँ, किनकि यो गाउँको काजी हुँ, मैले पैसा दिने हो भने तिमी पनि मसँग एक रात सुत्नु पर्यो।
तपाईँले के भन्नुभएको काजी साहब?
अब मैले त सिधै भन्या हो, अब मान्ने नमान्ने तिम्रो कुरो।
के हामी सधैँ गरिबहरू मात्रै पेलिने हो र?
मकैमा दुई चारवटा घुन पेलिँदैमा केही हुँदैन, हाम्रो लागि तिमीहरू घुनै हौ। के छ विचार? सुत्छौ? ल त, पहिले यतिको माने भए त भइहाल्थ्यो नि, तिम्रो बुढो उन्ने भयो अब विदेश। ल आऊ जा, ल ल हिँड, ल हिँड, के हिँड, लाज मान्नु पर्दैन।
ए ठुली, ल आऊ छिटो आऊ छिटो, ढिलो भइसक्यो, बस आइसक्यो, म जान लागेको अब।
हजुर, राम्रोसँग जानु होला, आफ्नो ख्याल राख्नु होला। जान साथ पुगेपछि फोन गर्नु है।
ल ओके है, अब ल बस है।
ए ठुले,
किन
म यहाँ एक्लै कसरी बस्ने?
नरौ त, जम्मा 2 वर्ष हो ठुली, 2 वर्षपछि त म फर्केर आइहाल्छु, त्यसपछि त हाम्रो सुखको दिनै दिन आउँछ नि। हेर त दायाँ बायाँ हेर त, हेर त अरूका सबैको घर हेर, हाम्रो यस्तो चुइनी छाना, कसरी म तिमीलाई गरौँ, यस्तोमा राखेर मेरो मन मान्छ? नरौ प्लिज नरौ, नरौ, आनन्दले बस।
मलाई बाँच्न गाह्रो हुन्छ।
म 1 महिनामा पैसा पठाउँछु, अनि काजी बाको पैसा नि फिर्ता गरिदिनु, ब्याज धेरै बढ्छ है। नाति बस ल, राम्रो छ घर व्यवहार सम्हाल है।
ढुकुरको जोडीहरू छुट्टिने बेलामा यसरी रोएर बस्न हुन्न नि भाउजू। दाइ किन जानला बाहिर थाहा होला नि, पैसो कमाउन जानला पैसो। भाउजू बरु यसो गर्नु न, मलाई बिदाई गर्ने कोही भएन, यो निधारमा टिकाइ लाएर मलाई पनि बिदाई गरिदिनु न भाउजू।
हुन्छ बाबु, बस्नुहोस्।
हस्
ल राम्रोसँग जानु होला, ख्याल राख्नु होला। दाजुभाइ एकअर्कालाई दुख बेर हुँदाखेरि ख्याल राख्नु होला। शुभ यात्रा बाबु।
जाउँ, दिपकलाई पनि लिएर जानुपर्छ। ल ठुली हामी लाग्यौँ, ल जाउँ।
हुन्छ ल, राम्रोसँग जानु है, शुभ यात्रा।
ल भाउजू, नर्भै बस्नु है।
हस्।
आखिर नजानु भन्दा नि मान्नु भएन, हामी दुईजना त थियौँ नि,
के गर्ने लालगढी, यो भाडा मात्रै बसेर नि भएन।
आखिर ल्याएर एक्लै बनाउनु भएन आज मलाई।
2 वर्षमा आइहाल्छु नि, नरौ न।
के गर्नु त नि, जानु अब आफ्नो ख्याल गर्नु।
हुन्छ लालगढी, तिमी राम्रोसँग बस है। 2 वर्षमा त म आइहाल्छु नि, अनि घर बनाउँला बसौँला।
ल हेर यता रोएर पो बसिरह, उता प्लेन छुट्टी बेला भइसक्यो। भाउजू पैसा पो कमाउन जान्ला त, रोएर बस्नु हुन्न के, हामी छौँ, ढुक्क हुन्न।
के गर्ने, भोटे तेरो पो छैन त। ल लालगढी राम्रोसँग बस है।
हस् ल, राम्रोसँग जानु है।
हुन्छ
ल तपाईँहरू नि आफ्नो ख्याल गर्नुहोस् है।
हस् भाउजू राम्ररी बस्नु है, टेन्सन नलिनु, हामी छौँ के। ल जाउँ।
ल है लालगढी।
म लुटे पनि मेरो दिपकलाई राम्रो गर्नु है भगवान्।
ल आमा चिन्ता नगर्नु, म काठमाडौँ जान लागेको, 3टा केटाहरूलाई उडाउनु हो, 3 लाख रुपियाँ पनि पाइयो, चिन्ता नगरिकन बस्नु।
राम्रोसित जाऊ है, तिमी त छोरी भए नि छोरै जस्तै छौ, कस्ता दिन जन्मेछ मेरो छोरी। म बाबुलाई हेर्छु, राम्रोसँग जाऊ है, पिर नमान है।
ए ठुली, भित्र मात्रै भोलि बाहिर आऊ न।
किन बोलाउनु भएको?
खै कसरी भनौँ खै, तिमीसित एउटा सानो काम थियो।
हजुर भन्नुहोस् न।
झन् त्यत्रो पैसा दिएको तिमीलाई देखेर, अब तिमीलाई हिजो तिम्रो बुढो विदेश जाने बेलामा त्यत्रो सहयोग गरेँ, अब तिमीले पनि मलाई यसो सहयोग गर्छौ कि भनेर नि। उता तिम्रो बुढो पनि विदेश, यता म पनि एक्लै, कुरो बुझ न आफै मिलाएर।
यस्तो कुरा नगर्नुहोस् त, तपाईँ मेरो घरबाट खुरुक्क गइहाल्नुहोस् त।
त्यत्रो पैसा तिरेको छु त तिमी भनेरै, तिमीलाई हेरेर।
तपाईँको सम ब्याज एक एक हिसाब गरेर तिर्दिन्छु, तपाईँ यहाँबाट खुरुक्क गइहाल्नुहोस् त, होइन भने सारा समाज बोलाएर तपाईँको बेइज्जत गरेर छोडिदिन्छु।
जाने र।
तपाईँ यहाँबाट गइहाल्नु त खुरुक्क लाएर।
ल ठिक छ, अहिलेलाई चाहिँ जान्छु, तर जबसम्म मेरो पैसा पाउन्न नि बारम्बार आइरहन्छु।
मेरो दैलोमा बारम्बार यहाँ ठेक्न आउने होइन।
हेरौँला।
अब त उठिसक्नुभयो होला, अब त फोन पनि आउनु पर्ने, 2-3 दिन भयो। ए फोन, ए उहाँकै फोन आएछ। हेलो।
हेलो लालगेडी, हामी डुब्यौँ लालगेडी, हामी डुब्यौँ। सबै पैसा जति लिएर स्विटी कहाँ भागी भागी हामीलाई अलपत्र पारी।
ए भगवान्, हाम्रो त भगवान् नै छैनन् क्या हो।
अब के गर्ने लालगेडी, म आउँदैछु लालगेडी।
ए भगवान्, हामी गरिबहरूको त भगवान् पनि आफ्ना भएनन्। आफै बेचिँदा पनि श्रीमानलाई केही गर्न सकिनँ। मैले कसरी उहाँलाई मुख देखाउँ अब?
होइन के भयो के भयो? ओहो यो दिदीले त बिख पो खाए जस्तो छ। के गरेको दिदी यस्तो? आमा जानु न, गाडी बोलाएर लिएर आउनु, छिटो जानु त छिटो। के गर्नुभएको दिदी तपाईँले यस्तो? दिदी दिदी।
बिहानसँगै घाँस काट्न गएको के भयो लालगेडी?
के भयो यहाँ, के हुँदैछ?
दिदी
के भयो बहिनी?
हेर्नु न सर, उहाँले मलाई यो चिठी दिएर हामीलाई छोडेर जानुभयो।
चिठी दिनुभयो? मेरो निशाना सही लाग्यो। तै काजीले रहेछ होइन यो घटना घटाएको। तँलाई म कहाँ छोड्छु? जहाँ भए पनि, पानी मुनि भए पनि, पातालमा भए पनि तँलाई म छोड्दिनँ काजी, म आउँदैछु।
एकचोटि फोन गर्नु पर्यो यार घरमा।
हेलो।
हेलो हेलो, हामी आउँदैछौँ है। के भयो?
के भयो?
फोन त ठुलैले उठाएर पो राखिदियो त यार।
जाम जाम छिटो, के भयो होला? जाम जाम छिटो छिटो जाम छिटो।
के गर्नुभएको दिदी हजुरले यस्तो?
ए देखि साधुराम काजी, तैँले गर्दा एक गरिब अबला नारीको ज्यान गएको छ। तैँले के सोचेछस् आफूलाई?
मैले केही सोचेको छैन र मैले गल्ती पनि गरेको छैन।
त धेरै कुरा नगर। म धेरै दिनदेखि तेरो निगरानीमा थिएँ, आज म सफल भएको छु। तँलाई म जेलको चिसो हावा सेकाउँछु, बुझिस् साला?
यता सुन, तेरो नजरमा म गल्ती होला, तर मेरो नजरमा यो गल्ती होइन।
तर कानुनको नजरमा त दोषी नै होस्, तँलाई म छोड्दैन।
तेरो नजरमा म गल्ती होला, मेरो नजरमा गल्ती छैन।
तपाईँले यस्तो।
लालगेडी, लालगेडी, उठ न लालगेडी। ठुली के भयो यस्तो भन न।
हेर्नु न दाइ, दिदीले के गर्नुभयो यस्तो, बिख खानु भएछ दिदीले।
बिख खानुभयो।
दाइ, यो सब यो काजीले गर्दाखेरि हो दाइ, कति भएको हो।
काजी तपाईँ त भगवान सोध्थेँ मैले, तँ त राक्षस रहेछ, राक्षस।
तैँले बल्ल थाहा पाइस्, राक्षस त म पहिले नै भइसकेको थिएँ, तर यो गल्ती मेरो होइन, तेरो बुढीको हो।
काजी राक्षस हो, राक्षस हो यो काजी, राक्षस हो,
राक्षस रे। पैसा लिने बेला यही काजी देउता, अहिले राक्षस। मैले मारेको होइन, यो आफै मरेकी हो।
चुप लाग साला, अझ पनि बोल्दो रहेछ। चुप। दीपक बाबु, दीपक बाबु, दीपक बाबु, दीपक छोड्यो, कानुन कानुन हातमा नलिनु। चुप लाग्नु।
ठिक भयो।
दीपकजी, लासको पोस्टमार्टम गरेर मलाई रिपोर्ट ल्याउनु। कति हो तपाईँ हेर्नु।
यही आउँछ कि पछि।
समाला के समाला?